हामी औषधि पनि
ठिक छ, तान्नु त दिदी।
त्यहाँ चापेर बसिरहेको थियो।
बाहिर आऊ।
त्यहाँ
यार अघि लास्टै भेजियो।
केही सामान निकाल्न पाएन नि त। भन्दा नि यत्रो समस्या नभत्काउला भन्ने भयो नि त। एउटाले बनायो, अर्कोले बनायो।
आज मिति 2083 वैशाख 13 गते भक्तपुरको मनोहरा स्थित सुकुम्बासी बस्तीका बासिन्दाहरू बस्ती खाली गर्न थालेका छन्। सार्वजनिक र व्यक्तिको जग्गा अतिक्रमण गरेर बनाएका संरचना खाली गराउन थालेपछि मध्यपुरथिमि नगरपालिका–१ लोकन्थली स्थित मनोहरा खोला किनारका सुकुम्बासीहरूले बस्ती छाड्न थालेका छन्। सरकारको सुकुम्बासी बस्ती खाली गराउने अभियानप्रति पूर्ण समर्थन गर्दै त्यहाँका 777 परिवारले बस्ती छाड्न थालेका हुन्। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काले मनोहरा सुकुम्बासी बस्तीका 80%ले आज दिउँसो 2 बजेसम्म सामान लिएर बस्ती छाडेका जानकारी दिए। बाँकी रहेकाहरूले आफ्ना सामान सारिरहेका बताउँदै उनले शुक्रबार बस्तीमा प्रहरीले माइकिङ गरी बस्ती छाड्न वा वास्तविक सुकुम्बासी सरकारको सम्पर्कमा आउन आग्रह गरेको जानकारी दिए। प्रहरी उपरीक्षक खड्काका अनुसार बस्तीमा 50 भन्दा बढी दुई तल्ले पक्की घर रहेको छन् भने धेरै जस्ता टहरा र ब्लकका घरहरू छन्। बस्तीमा आजै साँझसम्म भत्काउन तयारीका साथ भक्तपुरबाट करिब 100 भन्दा बढी नेपाल प्रहरी र सशस्त्र प्रहरी खटिएका छन्। सरकारले थापाथलीको बस्ती हटाइसकेको जनाउँदै उनले तीनकुने गैरीगाउँस्थित सुकुम्बासी बस्ती हटाइरहेको उल्लेख गरे। उनका अनुसार त्यहाँको बस्ती हटाइसकेपछि सोही टोली आएर मनोहरा किनारको दायाँ बायाँ रहेका बस्ती हटाउने छन्।
मनोहरा सुकुम्बासी बस्तीमा 777 घर टहरामा करिब 1600 भन्दा बढी मानिस बसिरहेका थिए। सुकुम्बासी बस्तीका बासिन्दासँग भाडा उठाउन कोही व्यक्ति आउने गरेको बताउँदै बस्तीका बासिन्दाहरूमध्ये धेरैले भाडा तिर्ने गरेको बताउँछन्। सरकारले उचित क्षतिपूर्ति दिने वा बासको उचित व्यवस्थापन गरिदिए यो गनाउने खोलाको किनारमा बस्न रहर नभएको सुकुम्बासी बताउँछन्। अहिले यहाँको दृश्य 2072 सालको महाभूकम्प जाँदा घरहरू भत्केपछि भागाभागको स्थिति जस्तो अनुभूति हुँदैछ। धेरै पीडितहरू अब कहाँ जाने के गर्ने दोधारमा देखिन्छन्। धेरै जस्तो पीडितहरू आफ्नो सानोतिनो घर टहराहरू भत्काइसकेपछि डोजरले ठुलो पक्की घर भत्काएको दृश्य हेर्दैछन्। उनीहरूलाई मनमा आफ्नो यस्तो ठुलो ठुलो भवनहरू पक्की भवन त भत्किन्छ भने मेरो घर सानोतिनो घर टहरा भत्कियो भने अब के गर्नु त भनेर सोचेर हेरिरहेका छन्।
वर्षौँदेखि भोट ब्याङ्कको रूपमा प्रयोग गरेका सुकुम्बासीहरूलाई अहिले बालुवाटारले हरेक बाढी।
भ्याएसम्म आज नभ्याए भोलि बिहानदेखि बस्ती हटाउने बताउँदै प्रहरी उपरीक्षक खड्काले सुकुम्बासीले सरकारको अभियानलाई सहयोग गर्दै बस्ती छाड्नु सकारात्मक पक्ष भएको धारणा राखे। यहाँ अधिकांश घरहरू भाडामा लगाएका छन्। पक्की घर पनि भाडामा बसिरहेका हुन्। यहाँ सुरुमा टहरा बनाएर एक समूहले 3 लाखदेखि 7 लाखसम्म र पक्की घर 18 लाखसम्म बिक्री गरेका छन्। यहाँका सुनिल लामाले बस्ती छाड्दै गर्दा भने, हामी टहरा किनेर बसेको 15 वर्ष भयो। सरकारले हामी जस्ता सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गरोस्, त्यति भए पुग्छ। मनोहरा जग्गा एकीकरण आयोजनाका कानुन अधिकृत मनोज भेटुवालका अनुसार जसले पछिल्लो चरणमा जसले घर बनाए उनीहरूलाई बिचौलियाले पछि लाल पूर्जा दिने प्रलोभन दिएर सस्तोमा जग्गा बेचेर फसाएका हुन्। कम्तीमा सूचना दिएको भए सामान त निकाल्थे होला, छिमेकीले भने। पत्रिकामा सूचना थियो त भन्दै टहरामा डोजर चलाएको उनीहरूको गुनासो छ। एकजना भन्दै थिए, हामीले पत्रिका कहिले हेर्नु, त्यहाँ सूचना थियो भनेपछि हामीलाई कसरी थाहा हुन्छ? सरकारको सुकुम्बासी बस्ती खाली गराउने अभियानप्रति पूर्ण समर्थन गर्दै त्यहाँका 777 परिवारले बस्ती छाड्न थालेका हुन्। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काले मनोहरा सुकुम्बासी बस्तीका 80%ले आज दिउँसो 2 बजेसम्म सामान लिएर बस्ती छाडेका जानकारी दिए। प्रहरी उपरीक्षक खड्काका अनुसार बस्तीमा 50 भन्दा बढी दुई तल्ले पक्की घर रहेको छन् भने धेरै जस्ता टहरा र ब्लकका घरहरू छन्। बस्तीमा आजै साँझसम्म भत्काउन तयारीका साथ भक्तपुरबाट करिब 100 भन्दा बढी नेपाल प्रहरी र सशस्त्र प्रहरी खटिएका छन्।
त्यो ड्रेसिङ त गर्नु न। होइन, मान्छ।
तान्नु न बाहिर।
ब्याग हो, बच्चा छ।
बाबा यहाँ छ, आऊ।
उसको घाउ लागेको थियो रोगो।
बोक्नुहोस्, हामी औषधि पनि गरिदिन्छौँ।
दुध पकेर हेर खानु।
ठिक छ, तान्नु त दिदी बाहिर तान्नुहोस् यहाँ।
तान्नु तान्नु बाहिर।
यो
उताबाट झिक्न मिल्छ बहिनी।
हो।
यो एउटा बच्चाको, अरू सबै मऱ्यो। मैले त्यो पनि लिएर आउन सानो।
मैले के भने दिदी, यसलाई यता राखिदिएँ भन्नु मैले।
यसको आमालाई तान्नु न, आमा पनि बिरामी छ अरे के।
टोक्ला है दिदी, तपाईँले विचार
उहाँहरूले टोक्दैन, उहाँहरूलाई उहाँहरूकै कुकुर हो।
डराएर।
उहाँहरूको त होइन, टोलको।
आइ आइ।
हो त्यो।
हामीले त्यही।
के के गरेर खान्छौ खाऊ।
कोही अब के गर्ने, कसो गर्ने, सरकारले के गर्छ भनेर सोचमय स्थितिमा छन्। भ्याएसम्म आज, नभ्याए भोलि बिहानदेखि बस्ती हटाउने बताउँदै प्रहरी उपरीक्षक खड्काले सुकुम्बासीले सरकारको अभियानलाई सहयोग गर्दै बस्ती छाड्नु सकारात्मक पक्ष भएको धारणा राखे।
हो, किनभने गभर्मेन्टले एउटा राम्रो कामको थालनी गरेको छ, उसलाई सहयोग गर्नु हाम्रो पनि दायित्व हो। गभर्मेन्टले राम्रो राम्रो कामको थालनी गर्दै गर्दाखेरि अब यो अवस्थामा हामीले पनि त सबै बालेन शाहलाई जिम्मा छोडिदिएर उसले सकेन भने अनि देश कसले बनाउने? तपाईँ हाम्रो जिम्मेवारी हो कि होइन त? अब त्यस कारणले हामीले सबैतिरबाट सक्नुपर्छ। अब आज उहाँहरूको त यो भिज्ने भयो, यो त भिजेपछि सकिन्छ, बिग्रिन्छ भनेर मैले सानो यो कुनै देखावटी हुने सानो हातेमालो गर्दै मात्रै।
यो प्लाइवुड के को लागि थियो बुवा यहाँ?
यो बार थियो, यो मेरो घर थियो बार।
तपाईँहरू सुकुम्बासी कि हो?
सुकुम्बासी भए गाह्रो भइहाल्थ्यो।
गर्यो होला है यो बारमा भिजेछ त यहाँ त, जस्तो पल्लो झरेछ त। किन कुट्यो होला है छाता पनि? कहाँ राख्यो अब, कहाँ छ हाम्रो त अब क्या कस्तो बिजोग बनाएछ नि।
अहिले फेरि आकाशबाट पानी पनि पर्न थालेको छ। पीडितहरूलाई आफू र आफ्नो सामान जोगाउन मुस्किल परेको छ। पीडितहरू अब कहाँ जाने, के गर्ने दोधारमा देखिन्छन्।
अब यता
यस्तै तोरीको साग सबै हिँडेर धुस्रो बनाइसक्यो। तोरीको साग, प्याज, मान्छे हिँडेर आज सबै अहिले यहाँको दृश्य 2072 सालको महाभूकम्प जाँदा घरहरू भत्केपछि भागाभागको स्थिति जस्तो अनुभूति हुँदैछ।
खोइ साइड दिउँ है।
सरकारको सुकुम्बासी बस्ती खाली गराउने अभियानप्रति पूर्ण समर्थन गर्दै त्यहाँका 777 परिवारले बस्ती छाड्न थालेका हुन्। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काले मनोहरा सुकुम्बासी बस्तीका 80%ले आज दिउँसो 2 बजेसम्म सामान लिएर बस्ती छाडेका जानकारी दिए।